नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक महादीप पोखरेलसँग संवादमा जुटेका छौँ। मुलुकको राजनीतिमा विभिन्न किसिमका घटना परिघटना विकास भइराखेका छन्। हामीले जे परिवर्तन गर्यो, जहाँबाट आयो, जसरी आयो, यो होला कि भन्यो, त्यसो गरे होला कि भन्यो, जे गरे पनि हुँदैन, हात लाग्यो शून्य मात्रै हुन्छ। भदौ 23-24 पछिको आन्दोलनपछि फागुन 21 को निर्वाचनपछि जे प्राप्त गरेका छौँ त्यहाँ पनि खोट देखिन थाले, असन्तुष्टि देखिन थाले र सधैँभरि भूराजनीतिक चपेटाले हामीलाई लखेटिरह्यो। सधैँ पश्चिमा उत्तरको छिमेकी र दक्षिणको छिमेकीको चपेटामा हामी पर्न थाल्यौँ। कहिले दलाई लामा हाम्रो लागि खतरा बने, कहिले बारबरा फाउन्डेसन हाम्रो लागि खतरा बने, दलाई लामाले बधाई दिँदा पनि खतरा भयो, नदिँदा पनि खतरा भयो। टिक्ने कसरी, रहने कसरी, आफ्नो खुट्टामा सार्वभौम नेपाली भएर हामी कहिले रहने? कहिले भाइब्रेन्ट ब्रिज भनेको छ, कहिले बफर जोन भनेको छ। यस्तो स्थितिबाट नेपाल गुज्रिराखेको छ। नयाँहरू आइसकेपछि झन् डरलाग्दा परिदृश्य देखिएका छन्। दलाई लामाको जन्मदिन मनायौँ, त्यो पनि एउटा बडो डरलाग्दो कुरा भयो। युक्रेन भन्ने खतरनाक स्थिति भयो, जेलेन्स्कीहरू जन्मिने खतरनाक स्थिति भयो। अहिले फेरि फ्री तिब्बत पक्षको सम्मेलन नेपालमा गर्नका लागि गृहमन्त्रीले नै जोडबल गरेको र चीन र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले रोकेको भन्ने बाहिर आइराखेको छ। के हो त सत्यता? यो बिचमा यदि साँच्चैकै त्यो भयो भने के हुन्छ? कहाँ जाँदैछौँ हामी? के हुँदैछ मुलुक? आजको चुरो कुरोको चुरो बहसमा म महादीप पोखरेलसँग यी प्रश्नहरूको उत्तर खोज्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा महादीप पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
दोस्रो पटक हामी संवादमा आम्ने सामने भयौँ।
हजुर।
गएको अङ्कमा त्यति खुलेर कुरा गर्ने अवस्था भएन, पहिलोपटक चिनजान हुँदै थियो।
हजुर।
अन्तरङ्ग कुराकानी गर्दा यहाँलाई बुझ्न मलाई समय लाग्ने, यहाँले मलाई बुझ्न समय लाग्ने अवस्था थियो। तर बुझ्दै जाँदा यहाँसँग जुन विषयमा संवाद गर्नुपर्ने त्यो विषय चाहिँ आज बल्ल म त्यो पेटारो खोल्ने प्रयासमा छु। योभन्दा अगाडिको एउटा वार्मअप मात्रै भयो हाम्रो।
ठिक छ।
अब जस्तो नेपाल जहिले पनि भारत र चीनको बिचमा दुई ढुङ्गाको तरुल भएर च्यापिने हो कि भन्ने डर, त्यहाँ डायनामो भएर पड्किने हो कि भन्ने डर, कहिले भाइब्रेन्ट ब्रिज भनेको छ, कहिले बफर जोन भनेको छ, यो अचम्म अचम्मका कुराहरू शब्दहरू यहाँ प्रयोग भए र सधैँभरि दलाई लामाको विषयलाई जोडेर, पछिल्लो समय त बारबरा फाउन्डेसनको विषयलाई जोडेर किन नेपाली नेताहरू, नेपाली जनताहरू र नेपाली सर्वसाधारण नागरिकहरू सधैँभरि त्रास र त्राइमाममा बाँच्नुपर्ने स्थिति यो देशको भूमिका नागरिकलाई परिरहेछ? स्वच्छन्द भएर, निडर भएर, निर्भीक भएर बाँच्ने अवस्था किन छैन यहाँ? मैले यहाँबाट सुरुवात गरेँ।
धेरै धन्यवाद उमेशजी। यो विषय असाध्यै महत्त्वपूर्ण छ, गम्भीर संवेदनशील छ। हामी सबै नेपालीले बुझ्नुपर्ने पनि छ, ताकि हाम्रा सोचहरू चाहिँ उघारी हुन् र सत्य तथ्य बुझ्नको निम्ति नेपालीहरूको मन जाओस्। तपाईँले भने जस्तै हामी भूराजनैतिक चपेटामा, भूराजनीतिको त्रिकोणीय चपेटामा असाध्यै नराम्रोसँग चाहिँ हामी
झन्भन्दा झन् पछि झन् चपेटिँदैछौँ,
हामी फस्दै गइरहेका छौँ। लाग्छ अब त्यसको अन्तिम चरण चाहिँ सुरु हुन लागिसकेको छ र हरेक चाहिने का अभिष्टहरूलाई एकदमै चाहिँ उच्च रूपमा उनीहरूका अभिष्ट र चाहनाहरू चाहिँ हामीमाथि प्रस्तुत भइरहेका छन् र ती थोपरिराखिएका छन्। र राजनीतिक शक्ति पनि कस्तो आएको छ त भन्दाखेरि भने एउटा पुराना राजनीतिक शक्तिहरूको चाहिँ एउटा असफलतापछि उनीहरूको कार्ययोजनालाई पुरा गर्नको निम्ति राजनीति र दर्शन सैद्धान्तिकी नभएका चाहिँ एउटा अभद्र, एउटा चाहिँ उतार चढाव चाहिँ मचाएर ल्याइएको एउटा झुन्डलाई राजनैतिक शक्तिको रूपमा यो देशमा चाहिँ स्थापित, जबरजस्त स्थापित गरिएको छ र त्यो राजनीतिक शक्तिबाट उनीहरूले आफ्नो अभिष्ट पुरा गराउन खोजिरहेका छन्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
तपाईँले दलाई लामाको कुराहरू जोड्नुभयो होइन, फ्री तिब्बत मुभमेन्टको कुराहरू जोड्नुभयो।
फ्री तिब्बत मुभमेन्ट,
नीतिगत रूपमा सिद्धान्तत नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। मुखले एक चीन नीतिमा प्रतिबद्ध छ भन्नु कुरा यहाँका परराष्ट्र मन्त्री, प्रधानमन्त्री लगायत सरकारी अधिकारीहरूले चाहिँ नै त्यो कुरालाई मुखले व्यक्त गर्नु अथवा चीन भ्रमणमा जाँदाखेरि त्यहाँ चीनका अधिकारीहरूसँग ती कुराहरू व्यक्त गर्नु ती ठुलो कुरा होइनन्। संसारमा म तपाईँलाई फेरि भन्छु, एक चीन नीतिमा प्रतिबद्ध त अस्ति डोनाल्ड ट्रम्पले चाइना आएर पनि बोल्यो।
के चाइना के अरे अमेरिका एक चीन नीतिमा प्रतिबद्धता छ त? किन उसले त्यो बोलिराखेको छ भन्दाखेरि पनि त्यो उनीहरूको बोल्ने कुरा हो र चीनसितको उनीहरूको भइराखेको शक्ति सङ्घर्षलाई सन्तुलनमा ल्याउनको निम्ति कहिलेकाहीँ अमेरिकाले पनि यस्ता कुराहरू बोलिरहेको छ भने अब हाम्रो जुन देश छ चीनको नजिक छ, हिमालयको काखमा हैन, र चीनले हरेक कुरा यहाँको हरेक कुरालाई चाहिँ माइन्युटली सूक्ष्म रूपमा चाहिँ उसले हेर्ने अनुसन्धान गर्ने गरिरहेको अवस्थामा के नेपालमा फ्री चीन गतिविधि के अरे फ्री तिब्बत गतिविधिहरू भएकै छैनन्? नेपाल सरकारले बोल्दैमा चीनलाई यसलाई विश्वस्त गराउन सक्छ? त्यो स्थिति त यहाँ देखिँदैन।
चीन लाटो छ,
चीन लाटो छ अथवा चीन केही नबुझ्ने छ होइन, त्यस्तो त पक्कै छैन होइन। यस सन्दर्भमा यहाँ बनेको सरकारलाई दलाई लामाको चाहिने शुभकामना आउँछ, यहाँ बनेको सरकारलाई दलाई लामाको चाहिने एडमिनिस्ट्रेटिभ चिफको शुभकामना आउँछ।
बारबारा फाउन्डेसनमा संलग्न मान्छेहरू मन्त्री बन्छन्,
होइन, बारबारा फाउन्डेसनमा संलग्न मान्छे मन्त्री बन्छन्। फ्री तिब्बत स्टुडेन्ट युनियनबाट फन्डेड भएको संस्था हामी नेपालीको हर्तकर्ता र टपसित सम्बन्धित मान्छे यहाँको गृहमन्त्री बन्छ। गृहमन्त्री भन्दा पनि ठुलो अझ यो सम्पूर्ण सरकारको किङ मेकर हो जस्तो चाहिने उसको चाहिने रवाफ देखिन्छ होइन। अनि विदेशी चाहिने राजदूतहरू समेत उपस्थित भएर खुला ढङ्गले दलाई लामाको चाहिने जन्मोत्सव मनाइन्छ र अन्तिममा हुँदाहुँदै काठमाडौँ युनिभर्सिटी जस्तो शैक्षिक संस्थाको आयोजनामा तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा आयोजना हुन्छ होइन। यो फ्री तिब्बतको पक्षमा तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ नेपालमा आयोजना हुन्छ,
फ्री तिब्बतको पक्षमा, त्यो पनि गृहमन्त्रीको जोडबलमा भन्ने कुरा सुनिन्छ है।
र गृहमन्त्रीको जोडबोलमा भन्ने कुरा आइरहेछ। म एक महिना अगाडिदेखि उमेशजी यो विषयमा मैले फलोअप गरिराखेको छु र यसको सत्यता के हो त भन्दाखेरि भने काठमाडौँ युनिभर्सिटीमा बौद्ध सम्बन्धी अध्ययन गर्नको निम्ति चाहिने दुईटा चाहिने त्यहाँ महाशाखाहरू छन् र त्यो दुईटा महाशाखाले संयुक्त रूपमा यो सम्मेलनको चाहिँ आयोजना गरिएको छ।
के हो त्यसको सत्यता भन्नुहोस् त तपाईँको फलोअपले।
सम्मेलनमा चाहिँ लगभग 600 देखि 700 जना विदेशी चाहिने नेपाली सहित विदेशी सहित सहभागीहरू, सहभागी भनेको कोही पर्यवेक्षक हुन्छ, कोही फुल पार्टिसिपेन्टहरू हुन्छन् होइन, तिनीहरू यहाँ सहभागी हुने भन्ने कुरो छ।
पर्यवेक्षक
त्यो सहभागी चाहिँ क्याटेगोरी के हो त भन्दाखेरि भने विभिन्न चाहिने टप युनिभर्सिटीका अध्येताहरू र पिएचडीका स्कलरहरूलाई विशेष जोड दिएर त्यहाँ चाहिँ सहभागिता गराउने भन्ने कुरो छ। र यो चाहिँ सम्मेलनमा दलाई लामाको एडमिनिस्ट्रेटिभबाट पनि लगभग 70-80 जना प्रतिनिधि त्यहाँबाट आउने भन्ने कुरा आइसकेपछि आजभन्दा लगभग एक महिना पहिला नै नेपाली स्थित चिनिया राजदूतले परराष्ट्र सचिवलाई भेटेर चाहिने यस सम्बन्धी चासो र दलाई लामा सम्बन्धी चाहिने यो प्रोग्राम यो हुँदैछ भन्ने कुरामा यसमा नगर्नको निम्ति दबाब दिएको भन्ने कुरा एक महिना अगाडि आएको थियो। र आजभन्दा 15 दिन अगाडि फेरि अर्को समाचार आयो। के समाचार आयो भन्दाखेरि भने त्यो सम्मेलनमा दलाई लामाको एडमिनिस्ट्रेसनबाट चाहिँ सहभागी आउँदैनन्, तर अमेरिकाका विभिन्न युनिभर्सिटी र स्कलरहरू गरेर 100 जना भन्दा बढी सहभागी अमेरिकाबाट आउँदैछन् भन्ने कुरा फेरि आयो। आइसकेपछि यहाँ एक हिसाबले नेपालमा के यिनीहरूले बनाउन खोजे, सायद गृहमन्त्रीको प्रसङ्ग पनि त्यहाँनिर जोडिएर जान्छ होला। र दलाई लामाको एडमिनिस्ट्रेटिभबाट चाहिँ सहभागी नआउने भए अमेरिका, युरोप लगायत अन्य देशहरूको सहभागिता आउँछ, 600-700 जनाको सहभागिता यहाँ हुने भयो। त्यसको निम्ति यहाँ सबै कुरो व्यवस्थापन भइसकेको छ, टिकट बुकिङदेखि होटल बुकिङदेखि सबै कुरा भइसकेको छ, यहाँ सम्मेलन हुन्छ भन्ने खालको एक खालको वातावरण बनाइयो। तर यसमा चुरो कुरो के हो त भन्दाखेरि भने अमेरिकन प्रतिनिधिहरूको कभरमा दलाई लामाका चाहिने प्रतिनिधिहरू पनि आउने कुरा चीनले थाहा पायो होइन। चीनले थाहा पाइसकेपछि उसले चाहिने दोस्रो लेभलको हस्तक्षेप चीन बेजिङको तर्फबाट भयो र बेजिङको तर्फबाट दोस्रो लेभलको हस्तक्षेपलाई यिनीहरूले चाहिने इन्कार गर्न सक्ने हैसियत यो यिनीहरूको भएन, थेग्न सक्ने स्थिति भएन र अन्ततोगत्ता केही सिप नलागेपछि नहुने भयो होइन।
थेग्न सक्ने स्थिति भएन, नहुने भयो।
आजसम्मको स्थिति यही नै हो। र गर्न खोजेको कुरा के हो त भन्दाखेरि भने नेपालबाट फ्री तिब्बत गतिविधिहरू खुला ढङ्गले विश्व मानचित्रमा देखिने हिसाबले, विश्वका जनसमुदायले देखिने हिसाबले नेपालबाट यो हुँदैछ भन्ने कुरा चाहिँ यिनीहरूले चाहिँ मेसेज दिन चाहन्थे।
मेसेज दिन चाहन्थे,
त्यसको निम्ति यिनीहरू अहिले त्यो असफल भए। तथापि
रोकिएको हो यो अब सधैँका लागि हो।
सधैँको निम्ति रोकिएको भन्न सकिँदैन, किनभने यो पटकको निम्ति रोकियो र उनीहरूले सायद यहाँ रोकिएको सम्मेलन युरोपका कुनै देशहरूमा चाहिने दलाई लामाका प्रतिनिधिहरू समेत समावेश गराएर युरोपका कुनै देशहरूमा गर्न सक्छन् र त्यो गर्छन् भन्ने मलाई लाग्छ।
अब यो
तथापि यो रोकिए तापनि नेपालले जहिलेसम्म चीनप्रति यहाँ फ्री तिब्बत गतिविधि हुँदैन भनेर व्यवहारिक ढङ्गले चीनलाई विश्वस्त दिलाउन सक्दैन, तबसम्म नेपाल चीनको आँखाबाट चाहिँ यो नेपाल डेन्जर जोन भन्नु न, एउटा डेन्जर जोनमा नेपाल छ र यसले भोलि नेपालमा अब सँगसँगै अर्को पनि त कुरा आइराखेको छ नि अपुष्ट रूपमा, तिब्बतियन गुम्बाहरूमा चाहिने हतियारहरू छन्, लडाकाहरू छन्, त्यसपछि टब लगायतका चाहिने जेनजी प्रकरणमा टब लगायतका समूहहरू निस्किँदाखेरि त्यसलाई पुष्टि गर्ने आधारहरू पनि केही यहाँ सङ्केतहरू प्राप्त भएका छन् र सँगसँगै यी विषयहरू नेपालबाट बढ्दै जाँदा र सिद्धान्त तथा एक चीन नीतिप्रति प्रतिबद्ध छु भने तापनि व्यवहारमा त्यो नदेखिँदाखेरि भोलि नेपालमा चिनिया सेना सहितको सैन्य टकराव नेपालमा नहोला भन्न सकिँदैन। सँगसँगै नेपालका विभिन्न क्षेत्रहरूमा जातीय र धार्मिक दङ्गाहरू पैदा गर्ने, अहिले तराईमा भए जस्तै कुराहरूलाई अझै चाहिने सङ्गठित रूपमा, अझै योजनाबद्ध रूपमा ती धार्मिक र जातीय दङ्गाहरू फैलाएर चाहिँ नेपालमा राजनीतिक शक्ति र सरकार मात्रै होइन, नेपाली सेनालाई समेत असफलताको बिन्दुमा पुर्याएर यहाँ विदेशी सेना ओह्राल्ने चाहिने चरणमा त नेपाल पुग्दै छैन भन्ने ढङ्गले हामी सम्पूर्ण नेपालीहरूले अहिलेका घटनाक्रमहरूलाई एकदमै नियालेर र गम्भीर बनेर हेर्न जरुरी म देख्छु।
अब जसरी यहाँले व्याख्या गर्नुभयो नि, यो तथ्यमा सत्यमा आधारित भएर गरिएको व्याख्या, प्रमाणसहित गरिएको व्याख्या कि एक प्रकारले कन्सपिरेन्सी भन्ने नेपालमा खुब चल्छ, त्यसलाई नेपालीमा षड्यन्त्र भनिन्छ, अङ्ग्रेजीमा कन्सपिरेन्सी भनिन्छ। तपाईँ कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे, यद्यपि तपाईँ अहिले कुनै पार्टीमा हुनुहुन्न, नेपालमा कम्युनिस्टहरूले यो कन्सपिरेन्सी थ्योरीको चाहिँ बडो खेती गर्छन् भनेर भने चाहिँ सुन्छु क्या धेरै। अब जुन ढङ्गले तपाईँले व्याख्या गर्नुभयो, यदि त्यो सत्यको नजिक छ, यदि त्यो प्रमाणित हुने अवस्थामा हो भने यो अत्यन्तै डरलाग्दो र भयावह कुरा हो। होइन भने तपाईँले सत्यका आधारमा, तथ्यका आधारमा र भोलि आइपर्ने घटना एउटा prevention is better than cure भने जस्तो सावधानी अपनाउनका लागि यहाँले बोलिरहनु भएको छ कि कम्युनिस्ट स्कुल अफ थट बोकेर आएको एउटा व्यक्तिले कन्सपिरेन्सी थ्योरीका आधारमा यो बोलिरहनु भएको छ?
मेरो सम्पूर्ण बोली एक सेन्टेन्समा सावधानी अपनाउनको निम्ति हो र त्यसपछि तपाईँले भन्नुभएको कन्सपिरेसी थ्योरीमा म आउँछु। कन्सपिरेसी थ्योरी भनेको जसले षड्यन्त्र गर्छ त्यसले गर्छ कन्सपिरेसी थ्योरी। त्यो थ्योरीको कुरा गर्ने भने मैले एन्टी कन्सपिरेसी गरिरहेको छु, मैले षड्यन्त्रको भण्डाफोर गरिरहेको छु। र होइन, सुन्नु, त्यो व्याख्या गरिन्छ।
तर कम्युनिस्ट स्कुलिङलाई चाहिँ त्यसरी व्याख्या गरिन्छ कि?
कम्युनिस्ट स्कुलिङलाई साम्राज्यवादी पुँजीवादी स्कुलहरूले त्यो व्याख्या गर्छन्, तर साम्राज्यवादी पुँजीवादी स्कुलहरूले सबैभन्दा बढी षड्यन्त्र गर्छन्, होइन? सबैभन्दा बढी षड्यन्त्र उनीहरूले नै गर्छन्। त्यस कारणले यो देशमा तपाईँले एमसिसी, एसपिपी जस्ता कार्यक्रमहरूलाई पेसिफिक कमान्डमा लगेर जोड्ने कुरा यो कहाँ षड्यन्त्र हो? यो त स्पष्टै छ। जोडिया छ भन्ने कुरा त अमेरिकन चाहिँ पेन्टागनको वेबसाइटलाई हामीले खोलेर गएर अध्ययन गऱ्यौँ भने त्यो त स्पष्टै देखिन्छ। यो कसरी कन्सपिरेसी भयो? नेपालमा फ्री तिब्बत गतिविधि छन् भन्ने कुरा कसरी कन्सपिरेसी भयो? यो स्पष्ट छताछुल्ल देखिएकै छ। अनि यहाँ टब लगायतकाले चाहिँ यहाँ यस्ता गतिविधिहरू उच्छृङ्खल गतिविधि गरेका छन् भन्ने कुरा कसरी कन्सपिरेसी भयो? यो त चाहिँ स्पष्ट देखिएकै छ। अब अर्को कुरा के हो त भन्दाखेरि भने गुम्बाहरूमा हतियार छ, गुम्बाहरूमा लडाका छ भन्ने कुरा चाहिँ नि यो विभिन्न यो जनताले गरेको आशंका र प्रश्न हो। यसलाई कन्सपिरेसी भन्न मिल्दैन। यसलाई चाहिँ प्रश्न गर्ने कुरा, किनभने नेपालमा भएको सबै धार्मिक संस्थाहरू गुम्बा मात्रै होइन, गुम्बा, मन्दिर, चर्च, मद्रसा, मस्जिद सबै धार्मिक संस्थाहरूमा धार्मिक कार्य मात्रै हुन्छ कि त्योभन्दा बाहेक अरू राजनीति र यस्ता हतियार र लडाइँका सम्बन्धी कार्यक्रमहरू पनि त्यहाँ हुन्छन् भन्ने कुरा अनुगमन गर्नको निम्ति नेपाल सरकार स्वतन्त्र र अधिकार सम्पन्न छ।
गृहमन्त्रीले भन्नुभयो त गर्छौँ भनेर अस्ति
होइन, सुन्नुहोस्, गर्छौँ भनेर भनेर भएन, गरेर देखाउन पर्यो क्या। यहाँ त उहाँहरूले त के के गर्छौँ भन्नुभएको छ। राजा वीरेन्द्रको हत्यारा पनि पत्ता लगाउँछौँ भन्नुभएको छ,
निर्मला पन्तको लाउँछौ भन्नुभयो, तर हिजो प्रश्न सोद्धा चाहिँ उत्तेजित हुनुभयो।
निर्मला पन्तको पनि हत्यारा पत्ता लगाउँछौँ भन्नुभएको छ। अब प्रश्न चाहिँ केही पनि सोध्न पाइँदैन उहाँहरूलाई फेरि, होइन? त्यस कारणले उहाँहरूले गर्छु भनेको कुरा गरेर देखाउँदा बखत त फेरि हामी लो है गरेछ सरकारले त भनिहाल्छौँ, हामीलाई त्यो भन्न गाह्रो छैन।
सुन्नुभयो नि हिजो संसदमा।
त्यस कारणले यो सरकार साँच्चै नै देश र जनताप्रति इमान्दार छ, यो सरकार काम गर्न चाहन्छ भने सबै नेपालमा भएका सबै धार्मिक संस्थाहरूलाई अनुगमन मूल्याङ्कन गरोस् कडा ढङ्गले र धार्मिक बाहेक अरू सबै गतिविधिहरूलाई नियन्त्रण गरोस्, निषेध गरोस्, भएका छन् अवैध कुराहरू भने कारवाही गरोस्। त्यसपछि त हामीले बुझिहाल्छौँ। अनि यो चाहिँ कहाँ कन्सपिरेसी छ? सरकारलाई प्रश्न गर्नु, सरकारलाई चाहिँ यो कुरा स्पष्ट गरिदेऊ भनेर जनताको तहबाट प्रश्न गर्नु कन्सपिरेसी हो? यो कन्सपिरेसी होइन, यो कन्सपिरेसीलाई भण्डाफोर गर्ने एन्टी कन्सपिरेसी हो।
जस्तो गुम्बाको विषयमा यहाँले गत अङ्कमा पनि थोरै कुरा भन्नुभएको थियो, जो जससँग संवाद गरे पनि गुम्बामा गएर ठोक्किन्छ क्या, मन्दिर र मद्रासामा अलिक कमै ठोक्किन्छ। यो गुम्बाप्रति यति धेरै सशङ्कित र गुम्बामा हतियार र सेना छन् पश्चिमाका अथवा फ्री तिब्बत मुभमेन्टका भनेर जसरी जहिले पनि आरोप लगाइन्छ, यो रेका आधारमा कसैले देखा पनि होइन, त्यहाँ बसेर बन्दुकधारीहरू कोही उभिएर सेन्ट्री बस्या पनि होइन, जान नदिए पनि होइन। यो रेका आधारमा यो कुरालाई किन यति धेरै गिजोलिएको छ, किन यति धेरै गोलमटोल गरिएको छ?
यो यसमा रे छैन, यसमा रे छैन।
तथ्य कहाँ छ?
तथ्य के छ भने वाङदीले कहाँबाट चाहिने सशस्त्र आन्दोलन गरे चीनका विरुद्ध? नेपालमै टेकेर होइन है।
त्यो त खम्पाको समयको बेग्लै समय थियो क्या त्यो।
अनि त्यो बेलामा पनि चाहिँ तिब्बत चाहिने मुस्ताङमा भएका गुम्बाहरूमा चाहिने हतियार लिएर आएर राखेर चाहिने याङदीका फौजहरूलाई चाहिँ वितरण गरिया होइन, होइन? अनि यहाँ पनि जे तपाईँ चाहिँ 23 र 24 गते भाद्रमा टप तिब्बतियन ओरिजिनल ब्लड भन्ने युवा समूहले विभिन्न ड्रेस कोड र चाहिँ सञ्चार उपकरण सहित चाहिने यहाँ चाहिने राजधानीमा चाहिँ उपस्थित जनाएर चाहिँ आतङ्क मचाएका होइनन्, होइन? यी सबै कुरा त भइराखेकै छ त। अब कुरा के हो त भन्दाखेरि पनि नेपाली जनताले प्रत्यक्ष रूपले त्यहाँ हतियार छ कि छैन, त्यहाँ चाहिने लडाकाहरू छ कि छैनन्, होइन? एकजना चाहिँ प्राध्यापकले त इन्टरनेसनल रिसर्च एउटा चाहिने नेटवर्कले यो सम्बन्धी रिपोर्टै प्रकाशित गर्यो, होइन? एक महिना अगाडि मैले त्यसलाई पढेँ भनेर चाहिने सार्वजनिक रूपमा बोलिसक्नु भएको छ, होइन? अब उहाँले कहाँको रिपोर्ट पढ्नुभयो, कुन रिपोर्ट थियो त्यो उहाँसँग बुझ्दा हुन्छ सरकारले, होइन? र त्यो कुरा फेरि दशकौँदेखि हामीले पनि सुन्दै आएकै कुरा हो। त्यस कारणले यो सुनेका कुरा र अहिले गुम्बाको मात्रै कुरा छैन, गुम्बाको कुरा अलि बढी चाहिँ सुनिएको छ, सँगसँगै मद्रसाको कुरा पनि जोडिएर सुनिएर सुनिन आउँछ, सँगसँगै अब विभिन्न चाहिने हिन्दू अतिवादी सङ्गठन, चाहिने हिन्दू सम्राट सेना, अब के के सेना जस्ताले पनि कुनै मन्दिरमा त्यस्तो बनाएका छन् कि, अनि यो कुरा चाहिने चर्चमा त्यस्तो भइराखेको छ कि, यो जहाँ भए तापनि जुनसुकै धर्मसित सम्बन्धित होस्, जुनसुकै जाति र समुदायसित सम्बन्धित होस्, उनीहरूका परम्परागत र उनीहरूका रिचुअल धार्मिक स्थलहरूमा यस्ता कामहरू भइसकेका छन् भने नेपाल सरकारले अत्यन्त कडाइका साथ, अत्यन्त गम्भीरताका साथ यो विषयलाई अनुगमन गर्नुपर्छ भन्ने हो।
जस्तो धर्मका आडमा जे जसरी अहिले अभ्यास गर्न खोजिएको छ, चाहे जुनसुकै धर्म होस्, हामी कुनै पर्टिकुलर एउटा धर्ममाथि यो आरोप लगाइराखेका छैनौँ र इङ्गित गरिराखेका छैनौँ, जुनसुकै धर्ममा पनि अतिवादी छन् होइन।
छैनौँ, जुनसुकै धर्मको कुरा हो यो।
ती अतिवादीको काम धर्मका आवरणमा जसरी यो गर्ने अभ्यास छ नि, यो नेपालमा मात्रै हो कि यो विश्वमा यो अभ्यास यसअघि पनि भएको छ? र धर्मलाई यसरी प्रयोग गरेर चाहिँ जुन रोटी सेक्ने काम भएको छ, यसले हाम्रो मुलुकलाई कहाँ पुर्याउँछ?
अब यो त विश्वको अन्त पनि भइरहेछ। धर्मको आधारमा बनेर चाहिने धार्मिक सत्ता स्थापना गर्ने र अरू धर्मलाई निषेध गर्ने, मारकाट गर्ने त अब चाहिने जायनिस्टहरू त चाहिने यहुदीहरू त संसारका विश्वविख्यातै छन् नि। हिटलरको समयमा उनीहरू प्रताडित भए तापनि फेरि जबदेखि इजरायल बन्ने प्रक्रियामा आइराख्यो, सबैभन्दा जातिवादी सत्ता त उनीहरूले चलाइरहेका छन्। त्यसपछि अहिले इन्डियामा भाजपा, आरएसएस जस्ता शक्तिहरू पनि यही जातिवाद र धर्मको नामबाटै चाहिँ स्थापित भएका छन् भने नेपालमा केही दशक अगाडिसम्म यस्ता कुराहरू थिएनन्। यहाँ अलिकति ती कुराहरू कमजोर थिए, होइन?
कसले रोप्यो यो बीजारोपण? कहाँबाट भयो, कसरी भयो, कहाँबाट रोपियो यो?
तर यी कुराहरू नेपालमा ह्वात्त बढेर आयो। बढेर कसरी आयो त भन्दाखेरि भने नेपालका कम्युनिस्टहरूको असफलताले गर्दा, म सिधै भन्छु होइन, यसमा कम्युनिस्टहरूको असफलता होइन, कम्युनिस्टहरूले अब अलिकति चाहिँ वर्गीय, जातीय अथवा अरू मुद्दाहरूलाई पनि वर्गीय मुद्दासित जोडेर कम्युनिस्टहरू सही रूपमा कम्युनिस्ट भएर वर्गीय समस्यालाई समाधान गरेर त्यो विषयलाई व्यवस्थापन गर्न सकेका भएदेखि नेपालमा यो समस्या आउँदैन थियो। तर कम्युनिस्टहरू संसदीय बाटोमा लागे, पुँजीवादी बाटोमा लागे, अनि कम्युनिस्टहरू चाहिँ यो चाहिँ सत्तामा आउनको निम्ति, सरकारमा बस्नको निम्ति विभिन्न चाहिने विदेशी शक्ति केन्द्रहरूसित सम्झौता गर्न थाले र विदेशी शक्ति केन्द्रहरू युरोपियन युनियन र अरू वेस्टर्न शक्ति केन्द्रहरूले नेपालको जातीयता र नेपालको चाहिने पुरानो धार्मिकताका बिचमा अन्तर्कुनरहरू चाहिने केलाएर त्यसमा विद्रोह बनाइदिने, फाटो बनाइदिने प्रयास विभिन्न किसिमको उनीहरूको सफ्ट पावर र आइएनजिओ मार्फत दशकौँदेखि भइसकेकै थियो। तथापि यहाँ चाहिँ कुरो के हो त भन्दाखेरि भने जातीय समस्याहरू, नेपालमा भएका जातीय भेदभावका समस्याहरू र कतिपय जातीय पहिचानका समस्याहरूलाई सही ढङ्गले हल नहुँदा, होइन, सही ढङ्गले हल नहुँदाखेरि चाहिँ अनि के भयो त भन्दा मानिसहरूको समूह, मानिसहरूको दिमागबाट वैचारिकी हट्न थाल्यो, वैचारिकी हट्यो, सिद्धान्त हट्यो र विचार र सिद्धान्त दर्शन मान्छेको आफ्नो सोचबाट हटाइसकेपछि त्यसको सोचमा चाहिँ के आयो, म कुन धर्मको, म कुन जातको, म ठुलो कि त्यो ठुलो कि अथवा म कसरी ठुलो हुने, अनि यो किसिमको कुरा हुनु र अनि यसैमा चाहिने बाहिरियाहरूले चाहिने घिउ हालिदिँदाखेरि चाहिँ नेपालमा चाहिँ यो अहिले आएर चाहिँ एउटा सङ्कटको उसमा चाहिँ गएको छ।
भने कम्युनिस्टहरूको असफलता र कम्युनिस्टहरूको गैर जिम्मेवारीपनका कारण नेपालमा धार्मिक र जातीय आगो सल्किया त हो नि।
यो हो भन्नलाई मलाई कुनै सङ्कोच छैन।
किनभने 10 वर्षको त्यो युद्धका दौरान माओवादीले जातीय राज्य बाँड्यो नि, धर्मका नाममा गर्नु र नगर्नु सबै गर्यो। मूल रूपमा त माओवादी दोषी देखियो नि त।
होइन, माओवादीले कम्युनिस्ट दर्शनको आधारमा, समाजवादी बाटोको आधारमा, म भन्दैछु, मैले भन्दैछु हो, होइन, वर्गीय कुरा हुन्छ, वर्गीय कुरा हुन्छ।
कम्युनिस्ट दर्शनमा कहीँ जातीय राज्य हुन्छ? वर्गीय कुरा हुन्छ होला नि।
जातीय भेदभाव र जातीय उत्पीडनको कुरालाई पनि वर्गसँग जोडिन्छ।
धर्म र जातको कुरा त गर्दैन, धर्म र जातका नाममा राज्य त बाँड्दैन कम्युनिस्टले।
म भन्दैछु, हुँदा होइन, त्यसलाई वर्गसँग जोडिएर वर्गीय रूपमा समस्याको समाधान गर्ने र समाजवादी वेबाट त्यसलाई चाहिने त्यो समस्याको समाधानमा यदि कम्युनिस्टहरू सफल हुन सकेको भए यो समस्या आउँदैन थियो। तर कुरा के रहेछ त भन्दा यी जो जोलाई हामीले कम्युनिस्ट भन्यौँ यी कम्युनिस्टै होइन रहेछन्। अनि यी आफै कम्युनिस्ट नभएको र आफू चाहिँ सत्तामा पुग्नको निम्ति र आफू आफ्नो वर्गलाई अपग्रेड गर्नको निम्ति पारिवारिक रूपमा, मैले सामुदायिक जनतालाई भनेको छैन, सामूहिक रूपमा जनताको भनेको छैन, पारिवारिक र आफ्नो व्यक्तिगत रूपले वर्ग उत्थान गर्नको निम्ति जुन खालको चाहिँ सम्झौता पुँजीवादी साम्राज्यवादीहरूसित गरे, होइन, तर यो चाहिँ जातीय धार्मिक राजनीति पुँजीवादी साम्राज्यवादीहरूकै राजनीति हो, कम्युनिस्टहरूको राजनीति होइन। तर कम्युनिस्ट भन्नेहरू चाहिँ त्यो गर्छु भन्दा भन्दै त्यसमा फसे अथवा नियतले फसे, नियतिले फसे, त्यो अहिले मैले ग्यारेन्टी गर्न सक्दिनँ। तर म के ग्यारेन्टी गर्न सक्छु भने उनीहरूले यसलाई व्यवस्थापन गर्न सकेनन्।
आजको परिणामको द्योतक उनीहरू हुन्,
उनीहरूले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि समस्या बल्झिएर अर्को ठाउँमा पुग्यो र उनीहरूको नियन्त्रण र समाजभन्दा बाहिर पुग्यो।
आजको स्थिति बन्यो। अब यो हामीले कारण पत्ता लगाइसकेपछि अब जाउँ हामी नेपालमा। जहिले पनि अघि मैले सुरुमा भनेको थिएँ त्राइमाम चाहिँ त्यो स्थितिले दलाई लामाको विषयले हामी डराउनु पर्ने, बारबराको विषयले हामी डराउनु पर्ने, चीन र भारतमा अब चीनमा बेजिङमा पानी पर्दा एक थरीले यहाँ छाता ओढ्नु पर्ने, दिल्लीमा पानी पर्दा अर्को थरीले छाता ओढ्नु पर्ने, अब त आकाशमा पानी पर्दा है यो जनताले बुझौँ अर्को तेस्रो शक्ति धेरै पर छ, त्यहाँ पानी पर्दा त यहाँ त दुईवटा छाता ओढ्नु पर्ने स्थिति आयो, एउटा हातमा एउटा छाता अर्को हातमा अर्को छाता। नेपालको छाता ओढ्ने मान्छे किन भएन? हामी यो लघुताभासबाट किन गुज्रिरहेछौँ?
अब यो चाहिँ हामीलाई के छ भने दशकौँदेखिको प्र्याक्टिस, मान्छेको चाहिने एउटा मोह, मान्छे कता चाहिने दौडिरहेछ, कता के भइरहेछ भन्नाले जनताको तहमा पनि थुप्रै भ्रमहरू चाहिँ छ, होइन। तपाईँ चाहिने त्रिकोणीय सङ्घर्ष, विभिन्न चाहिने मान्छेहरूको अभिष्टको कुरा गर्दाखेरि अब चीनको अभिष्ट भन्ने हो भने नेपालबाट उसको गतिविधि, उसको सार्वभौम सत्ता चाहिने उसको नहोस्, उसको भूमिको चाहिँ विरुद्ध गतिविधि नहोस्, विशेष गरी नेपाली भूमिबाट तिब्बत, फेरि तिब्बत गतिविधिहरू नहुन् भन्ने उसको चाहिने एउटा अभिष्ट चाहना छ।
खतरा नहोस्, नेपाली भूमिबाट नहोस् चाहना हो।
भारतको चाहना भन्ने भने अन्तत्वगत भारतले सकेसम्म नेपाललाई मिसाउने नै हो, माइक्रो म्यानेजमेन्ट गर्ने, सकेसम्म नेपाललाई नै मिसाउने, मिसाउनै नसके पनि परराष्ट्र र सुरक्षा आफ्नो हातमा लिने भन्ने हो।
माइक्रो म्यानेजमेन्ट गरोस्, आफ्नो हातमा होस्, आफ्नो लगाममा होस्।
अब अमेरिकाले पनि 1946देखि चाहिँ हामी कहाँ अड्डा जमाउँदै आइरहेको छ, होइन। उसको पनि एउटा लामो अवधि उसले सफ्ट पावर मात्रै प्र्याक्टिस गरे पनि अहिले आएर उसको पनि चाहिने पेसिफिक कमान्ड चाहिने घोषणा गर्ने अवस्थामा सम्म आउँदाखेरि उसले चीन घेर्नेलाई बेस बनाउने कुरा, नेपालमा उसको सैन्य उपस्थिति नै राख्ने कुरा उसको एकदम उसको अभिष्ट अन्तिम चरणमा आइराखेको कुरा हो। अब यो चरणमा जुन अब तिनवटाको अभिष्ट मिसिँदा के हुन्छ, होइन, त्यो कुरा चाहिँ नै हाम्रो नीति बहुत खतरनाक कुरा छ।
तिनवटाको अभिष्ट के हुन्छ?
मैले अहिले यही सरकारको उदाहरण दिएँ। यो सरकार अमेरिकनहरूको हित चाहने, अमेरिकीहरूले फन्ड गरेको चाहिँ विभिन्न आइएनजिओ, अमेरिकी दूतावासले चाहिँ चलाएको अमेरिकी युथ काउन्सिल, यस्ता विभिन्न, अनि त्यसपछि तिब्बतियन स्टुडेन्ट चाहिँ युनियन, त्यसको फन्डेड भएको हामी नेपाली, होइन, यस्ता विभिन्न चाहिने नेटवर्किङहरू जोडिएर अमेरिकन कठपुतलीहरू र अमेरिकालाई हित गर्ने बेस बनाएर चाहिने यिनीहरू उदाएको हो भन्न मलाई किन्चित कुनै किसिमको दोमन छैन।
त्यसो भए त सुरक्षित छ नि त उनीहरू त।
होइन, म भन्दैछु, यसरी लाग्दा के लाग्छ कयौँ मान्छेहरूलाई भन्दा अमेरिकाले सपोर्ट गरेको सरकार, सुपर पावरले र नेपाली सेनाले पनि साथ दिएको सरकार, त्यस कारणले यो जति शक्तिशाली इतिहासको सरकार कुनै पनि छैन।
सुपर पावरले छैन, जनताले 50 लाख भन्दा बढी मत हालेको सरकार, 182 सिट जितेको सरकार, कसले हल्लाउने, कसले हल्लाउने?
सरकार भन्ने कुरा चाहिँ एउटा चाहिँ ठुलो भ्रम चाहिँ यहाँ हाम्रो नेपाली समाजमा छ। र म आज के कुरा भन्दैछु, यो भ्रम हो।
यो भ्रम हो।
यो भ्रम किन हो त भन्दाखेरि भने यसले जतिसुकै ठुलो चाहिँ धेरै भोट ल्याओस् अथवा यो 2/3 होस् अथवा अमेरिकनहरूले यसलाई चाहिँ नै पुरा सपोर्ट गरेका हुन् अथवा नेपाली सेनाले पनि यसलाई भित्रबाट बल दिएको होस्, यो देश त्रिदेशीय सुरक्षा राडारभित्र छ भन्ने कुरा त अब हामीलाई कसैलाई कन्फ्युज छैन, अमेरिका, चीन र इन्डियाको। र म आज यो कुरा 100% म चाहिँ नै आत्मविश्वाससहित तपाईँलाई म के भन्न चाहन्छु भने यदि यो सरकार अमेरिकन योजना अनुसार चल्यो, यहाँ फ्री तिब्बत गतिविधि मात्रै होइन, 15औं दलाई लामा घोषणा गर्ने स्थितिसम्म पुग्यो यो सरकार। त्यसपछि नेपालको मुस्ताङमा भएको युरेनियम अमेरिकन बहुराष्ट्रिय कम्पनीलाई दिने निर्णय गर्यो। अनि नेपालको मुस्ताङ लगायत केही महत्त्वपूर्ण स्थानहरूमा अमेरिकी सेनाको बेस क्याम्प दिनलाई यसले चाहिँ राजी भयो भने यहाँ चीनले चाहिँ सैन्य रूपले आक्रमण गर्छ। चीनको आक्रमण थेग्न सक्ने यो सरकारको र नेपालको तागत हुँदैन। यो उत्तिखेरै यसको चाहिँ नै नेस्तनाबुद हुन्छ। हेर्नुहोस्, यसले अमेरिकालाई साथ दियो भने, अमेरिकालाई साथ दियो भने चीनको आक्रमणबाट यो सिद्धिन्छ हो। यदि अमेरिकालाई साथ दिएन भने जसले उभ्याएको हो त्यसैले यसलाई सिद्ध्याउँछ।
जसले उभ्याएको हो त्यसैले उसलाई सिद्ध्याउँछ भन्दा म यहाँलाई एउटा जोडौँ है, एउटा जोडौँ है, यहाँ अडिनु होला, यहाँबाट हामी अघि बढौँला।
होइन,
ओसामा बिन लादेनलाई अमेरिकाले उभ्या थियो है, उभ्या थियो नि होइन र?
हो हो, उभ्या थियो, हो,
ट्विन टावरमा आक्रमण गरेको आरोप लाउँदै पाकिस्तानको एटाबोमा मारेको थाहै पाएन, पाकिस्तान स्वयंले थाहा पाएन है।
सिद्ध्याइदियो, थाहा पाएन, सिद्ध्याइदियो।
त बाराक ओबामाले लाइभ हेर्दै थिए, त्यो हामीले बुझेका छौँ। एक कर्णेल गद्दाफी कुनै बेला उनीहरूसँगै मिलेर काम गरेको थियो लिबियामा, उसैले सिद्धायो है।
उसैले सिद्ध्यायो।
सद्दाम हुसेन कुनै बेला उसैसँग मिलेर अगाडि बढेका थिए, उसैले सिद्धायो।
हो,
भेनेजुएला मादुरो आउनुभन्दा अगाडि अमेरिकाकै कठपुतली थियो।
अब म तपाईँलाई एउटा प्रश्न,
अनि इरानमा रेजा शाह पहलवी उनीहरूकै कठपुतली थिए। यी सबै उदाहरण जोडेर हेर्दा यहाँ चाहिँ कसरी जोड्न सकिन्छ?
एकजना अमेरिकनले भनेको कुरा, हेनरी किसिन्जरले के भनेको थियो भने अमेरिकासित हो तर अमेरिकासँगको दोस्तित्वभन्दा बढी खराब हो भनेको छ है। त्यस कारणले यिनीहरूले जो अमेरिकासित दोस्ती गाँसेर जे कुरा प्राप्त गरेका छन् उनीहरूले चाहिँ दुश्मनीभन्दा खराब स्थितिमा यिनीहरू एक दिन पुग्दैछन्। तपाईँले चाहिँ नि यति धेरै उदाहरण दिनुभयो होइन, तपाईँले दिएका सबै उदाहरणहरू सत्य हुन् र यसमा टेकेर हेर्दाखेरि नेपालमा दुईटा सम्भावना छ।
मैले भने उदाहरणहरू सत्य हुन् नि।
हेर्नुहोस्, अमेरिकन इच्छा अनुसार यिनीहरू चलेनन्, अमेरिकाले यिनीहरूलाई मुदुरो बनाइदिन पनि सक्छ हो, मुदुरो अमेरिकनले लादेन बनाइदिन सक्छ होइन।
लादेन बनाइदिन सक्छ।
तर यदि अमेरिकन इच्छा अनुसार चल्यो भने चाइनाले पनि यिनीहरूलाई चाहिने उठाएर लैदिन सक्छ होइन।
तर इतिहास हेऱ्यौँ भने चाइनाले यसरी निर्मम तरिकाले सफाया गरेको त छैन क्या।
अब सुन्नुहोस्, छैन, तर के छ भने चिनिया सार्वभौम सत्तामाथि यति धेरै थ्रेट पनि त योभन्दा अगाडि कहिले आएको छैन नि त होइन।
होइन, चाइनाले
योभन्दा अगाडि यसरी चिनिया सार्वभौम सत्तामाथि नै थ्रेट हुने गरेर उसका छिमेकी मुलुकहरूमा पनि त कुनै गतिविधि भएको छैन। त्यस कारणले यहाँ त चिनिया राष्ट्रपति नेपालमा 4 घन्टाको निम्ति आउँदा 2019मा एयरपोर्टमा के भनेको थिए, चीनप्रति कसैले आँखा उठाएर हेऱ्यो भने त्यसको टाउको कुच्याइनेछ, अचार बनाइनेछ भनेको थिए नि त।
अचार बनाइनेछ।
त्यो नेपालकै एयरपोर्टमा किन बोले भन्दाखेरि भने नेपालको भूमिमा चीन विरुद्ध कुनै गतिविधि नगर भनेर उनीहरूले खुला ढङ्गले चुनौती दिएको भन्ने अर्थमा बुझ्ने कि नबुझ्ने? त्यस कारणले चीन अलि चिसो, चीन अलि ढिलो प्रतिक्रिया जनाउने अथवा चीनप्रति केही खतरा छैन भन्ने जस्तो चीनलाई लागे तापनि आजका दिनसम्म भोलिका दिनमा यदि नेपालको भूमिबाट फ्री तिब्बत गतिविधिहरू बढ्दै जाने, अब तपाईँ भन्नुहुन्छ अब यहाँ 15औं दलाई लामा नेपालबाट घोषणा गरियो भने चीनले पनि दलाई लामा घोषणा गर्न सक्छ होइन। जसरी पञ्चेन लामा दलाई लामाको एडमिनिस्ट्रेसनबाट घोषणा हुँदाखेरि चीनले आफ्नो पञ्चेन लामा घोषणा गर्यो नि त। र दलाई लामाले गरेको घोषणा गरेको पञ्चेन लामा अहिले कहाँ छ? कसैलाई थाहै छैन। चीनले भनिरहेछ कि हाम्रो चीनको भूमिमा उहाँले आरामले जिन्दगी बाँच्नु भएको छ भनेको छ। त्योभन्दा बढी कसैलाई केही पनि थाहा छैन। र चीनले आफ्नो पञ्चेन लामा प्रस्तुत गरेको छ। पञ्चेन लामा त दलाई लामा भन्दा त सानो हो, तर दलाई लामा यहाँ घोषणा गरी यदि गरे भने चीनले चाहिँ आफ्नो दलाई लामा घोषणा गरेर यहाँको दलाई लामा उठाइदिन्छ, पञ्चेन लामा जसरी उठायो होइन। त्यो स्थितिमा यो रासपा, यो सरकार यो कुन मुख लिएर कति दिन टिक्छ, कति मिनट कति घन्टा टिक्छ भनेको त्यो शक्तिको अगाडि।
ल, अमेरिकाको भारी
र म भन्दैछु, म अझै भन्न अलिकति बाँकी भयो। अब एउटा कुरा चीनले त्यो ढङ्गले गर्न सक्छ, यिनीहरू टिक्न सक्नेवाला छैनन्। अब अमेरिकाको इच्छा पुरा गरेन भने जसरी उसले आफ्ना कठपुतलीहरूलाई उठाएर सिद्ध्याउँछ त्यसरी त्यही थ्योरीले यिनीहरूलाई सिद्ध्याउँछ।
हामी अघि केही उदाहरणहरू दिइसक्यौँ,
अब यिनीहरू चाहिँ नै दुवै पक्षतिर लागेनन्।
दुवै पक्ष लागेनन्, नेपालको जनताको हितमा लागे। ल,
अब नेपालको जनताको हित त गर्न सक्छन् कि सक्दैनन् त्यो कुरा अहिलेको ग्यासको लाइन, त्यसपछि चाहिने तपाईँको पासपोर्टको लाइन, अनि सुकुम्बासीको बिजोग, अनि यो लघुवित्त र मिटर ब्याज पीडित सडकारी पीडितहरूको अझैको रुवाबासी, यी सबै कुराले त जनतालाई यिनीहरूले कतिको समाधान गर्छन् भन्ने कुरा त देखाइसकेका छ।
पासपोर्टको लाइन
तर के हो त भन्दाखेरि पनि यो भित्र पनि रासपाभित्र पनि यो पनि एउटै पार्टी, एउटै सिद्धान्त र एउटै डक्ट्रिन भन्ने त त्यहाँ केही पनि छैन। यो त विभिन्न चाहिने स्वार्थ समूहहरूको जमघट भएको ठाउँ हो होइन। अब के हो त भन्दाखेरि भने यिनीहरू कतैपट्टि लागेनन्। सतत ढङ्गले जनताले 5 वर्षको चाहिँ हामीलाई म्यान्डेट दिएका छन्, 5 वर्ष हामी चलाउँछौँ, वैदेशिक शक्ति केन्द्रतिर पनि हामी हेर्दैनौँ, विदेश पनि जान्नौँ, भ्रमण पनि गर्दैनौँ, कसैलाई पनि भेट्दैनौँ भन्ने ढङ्गले पनि यिनीहरूले सरकार चलाउन खोज्यो भने पनि यिनीहरूभित्रै यति धेरै गन्जागोल, यति धेरै चाहिँ यिनीहरूको अन्तरसङ्घर्ष बढ्छ कि यिनीहरू पुरै चाहिने धुजा धुजा भएर त्यो 5 वर्षको अवधि नपुग्दै 1-1.5 वर्षभित्र यिनीहरू धुजा धुजा भएर सिद्धिनेवाला छन्। त्यो सिद्धिने लक्षण देखिसकिएको छ। अमरेश कुमार सिंहको चाहिने हिजोदेखिको अलि पहिलादेखिको हिजोसम्मको गतिविधिहरू हेर्नुहोस् होइन।
अब त रमेश प्रसाई पनि त्यसैमा थपिसक्यो
अब अरूहरूले पनि अब प्रधानमन्त्रीले चाहिने केमा पकाउनुहुन्छ, मन्त्रीहरू केमा पकाउँछन्, ग्यास छैन मेरो घरमा भनेर बोल्न थालिसके होइन।
नि।
त्यस कारणले ग्यासको अभाव जो भइरहेछ त्यो त घन्टीलाई नहुने, रासपाका मान्छेलाई नहुने, भोटालीलाई नहुने, अरूलाई हुने त होइन। त्यो समग्र यो देशवासीलाई परेको समस्यामा त उनीहरू पनि प्रताडित हुने हो। त्यस कारणले यिनीहरूले अब हाम्रो पार्टी छ, हाम्रो सरकार छ भनेर केही दिन नबोल्लान्, तर त्यो अत्याचार अतिमाथि अत्याचार भइसकेपछि अनि उनीहरूभित्रै त्यो विस्फोट हुन थाल्छ र उनीहरूभित्रै हुन तिनै तरिका चाहिँ यस्ता यो तिनवटा तरिका छ, यो तिनै तरिकाले अन्तिममा परिणाम भनेको रासपा सिद्धिने हो।
भने तीन तरिकाले विस्फोटक अवस्थामा रासोपा पुग्न सक्छ। भनेपछि विपक्षले केही गर्नु पर्दैन। हुन त आफै निम्छरा र निरीह छन् विपक्षीहरू। अब एक ठाउँमा आएर गोलबन्द भए अथवा विपक्षीहरूले नारा जुलुस गरे, संसदमा त उनीहरू केही गर्न सक्ने अवस्थामा छैनन् भने एउटा फर्सीको त्यो भेट्नु भाँचेर फालिदेऊ भने आफै कुहिएर झर्छ भने जस्तो
अब मलाई त के लाग्छ भने यही सवालमा यही तरिकाले गयो भने त विपक्षले खासै केही गर्न पर्दैन, उनीहरू आफ्नो पार्टी बनाउनेतिर ध्यान दिउन्, यिनीहरू आफै सिद्धिन्छन्।
यिनीहरू आफै सकिन्छन्।
विपक्षले चाहिँ अहिले आफ्नो पार्टी बनाउनतिर ध्यान दिने, आफ्ना जनवर्गीय सङ्गठनहरूलाई सुधार गर्ने, आफूलाई सुधार गर्ने, हिजो गरेका गल्ती अब हामी गर्दैनौँ भनेर रूपान्तरित हुने, जनतासित क्षमा माग्ने, यस्ता ढङ्गले विपक्षीहरू पनि अगाडि बढ्यो भने त केही होला।
भने सरकारतिर ध्यान दिनु पर्दैन।
यी विपक्षीले सरकारतिर ध्यान दिनै पर्दैन के, पर्ला जस्तो म मान्दिनँ।
तर अर्को एउटा कुरा हेरौँ है, तपाईँले जस्तो यो फ्री टिब्बत मुभमेन्ट खतरा छ, यहाँ सम्मेलनै गर्न खोजेका थिए, चीनका लागि यो खतरनाक भयो भने चीन सेनासहित ओर्लिन्छ, यो खतरा हुन्छ भन्नुभयो है। अब एकचोटि हामी नोस्टाल्जिक भयौँ न त। इन्डो पश्चिमाले 62-63को परिवर्तन गराइदिए, दुई तिहाईको इक्वेसन जता पुग्छ त्यहीले यहाँ पल्लाभारी गरेर परिवर्तन गर्ने हो भन्ने एउटा स्कुल अफ थट छ। इन्डो र पश्चिमा एक ठाउँमा आउँदा 62-63को आन्दोलन भयो, त्यो इन्डो र पश्चिमाको साझा एजेन्डा थियो, कम्पनी थियो, उनीहरूको स्वार्थ मिल्या थियो होइन। त्यसकारण नेपालबाट राज संस्था विदाई भयो, नेपालमा गणतन्त्र पनि आयो। त्यो बेलाको भूराजनीति जस्तो थियो त्यसैको परिणाम यहाँ देखियो। अहिले उनीहरूको बिचमा झगडा छ भन्ने कुरा छ। त्यो बेला पनि चीन सुतेको बादशाह जस्तो सुतिराख्यो र नेपालमा राज संस्था विदा हुँदा गिरिजाप्रसाद कोइरालासँग राष्ट्र प्रमुखको हैसियतले राजदूतको ओहदाको प्रमाणपत्र बुझ्ने चीनकै राजदूत हुनुहुँदो रहेछ पहिलो स्वीकार गर्ने। सुन्नु है, उहाँहरू जे पनि स्वीकार्नुहुन्छ।
पहिलो हुन्छ, त्यो कुरा आएको छ,
उहाँहरूले राजा महेन्द्रले नेपालकै सबैभन्दा ठुलो कम्युनिस्ट भन्न पनि पछि पर्नुहुन्न, ओहदाको प्रमाणपत्र लिन पनि पछि पर्नुहुन्न, जे छ त्यो परिवर्तनलाई उहाँहरूले स्वीकार्नुहुन्छ।
पर्नुहुन्न।
अहिलेसम्म हस्तक्षेप गरेर चीनले सफाया फलानुलाई गर्यो, मार्यो, बर्बाद पार्यो भने हामीले केही सुनेका छैनौँ। जब उहाँहरूलाई काँडाले घोच्छ त्यसपछि के गर्नुहुन्छ त्यो त हेरौँला। र एक र अर्को कुरा, नेपालभन्दा कयौँ गुणा लामो सिमाना चाहिँ इन्डियासँग छ।
दलाई लामा त्यहीँ बसिरहेछन् हिमाञ्चलमा, होइन? त्यो चाहिँ चिनलाई खतरा नहुने, हामीसँग त कति नै जोडिया छ र तिब्बत, अनि यो चाहिँ खतरा हुने भन्ने कुरो हुन्छ?
त्यो हुन्छ। किन हुन्छ भन्दाखेरि भने इन्डियामा दलाई लामा मात्रै छ, होइन? इन्डियामा अमेरिकन सेना आएर बस्ने, त्यहाँ चाहिँ बेस क्याम्प बनाउने इन्डियामा त्यो सम्भावना छैन।
नेपालमा पनि त आएको छैन नि दलाई अमेरिकी सेना त।
होइन, अहिलेसम्म छैन, म भन्दैछु त्यो छैन। तर नेपालमा चाहिँ के भने प्रस्ताव आइसकेको छ, प्रस्ताव आइसकेको छ। त्यो प्रस्तावलाई शेरबहादुर देउवाले अस्वीकार गरेका कारणले उनीहरू लखटिनु पर्या हो। सँगसँगै देउवा सँगसँगै अरू पनि सबै लखटिए।
भनेको एसपिपीको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
एसपिपीको कुरा गर्दैछु हो, त्यो लखटिया हुन्। त्यस कारण प्रस्ताव आएको छ नेपालीले चाहिने, तर इन्डियामा आजका दिनसम्म अमेरिकन सेनाको सिधै बेस क्याम्प बनाउने कुरा इन्डियामा सुनिएको छैन, बङ्गलादेशमा सुनिएको छ, अफगानिस्तानमा सुनिएको छ हो, अनि नेपालमा सुनिएको छ। यहाँ फ्री तिब्बत गतिविधि पनि हुने, अमेरिकन सेनाको बेस क्याम्प पनि हुने, युरेनियम प्रोजेक्ट चाहिँ अमेरिकन बहुराष्ट्रिय कम्पनीलाई पनि दिने, यति धेरै सम्भावना इन्डियामा छैन। त्यस कारणले नेपालमा हुने गतिविधि इन्डियामा हुने गतिविधिभन्दा बढी चीनको निम्ति खतरापूर्ण छन् भनेर चीनलाई लाग्ने कुरा स्वाभाविकै हो।
तर सीमाको हिसाबले कैयौँ किलोमिटर त इन्डियासँग सीमा छ क्या,
म भन्दैछु छ, त्यो भए तापनि
अहिले पनि इन्डियामा अमेरिकाको प्रभाव त्यत्तिकै छ।
यो हिमालय काखमा भएको नेपाल देशमा इन्टिग्रेटेड रूपमा अमेरिकन परियोजनाहरू यसरी आउँदा, मैले चाहिँ फ्री तिब्बत गतिविधिलाई पनि अमेरिकन परियोजनाभित्रै राखेँ, यसरी आउँदाखेरि त्यो भूमिभन्दा यो भूमिबाट बढी उसलाई खतरापूर्ण छ र अमेरिकालाई पनि त्यो भूमिभन्दा यो भूमि महत्त्वपूर्ण छ रणनैतिक रूपले नेपाल। त्यस कारणले नेपाललाई त्यो सन्दर्भमा हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले यो शङ्का गरिरहँदा शङ्काको सुविधा छ
शङ्का होइन, यो त तथ्य नै हो नि त।
होइन? अब यहाँलाई म के भनौँ भने दलाई लामा अब उमेरले पनि उत्तरार्धमा छन्, उनले तिब्बत छोडेर गएको वर्षौँ भइसक्यो, उनीसँगै ती तिब्बती शरणार्थीहरू पनि तिब्बत छोडेर गएको धेरै भइसक्यो। त्यहाँ तिब्बतमा दलाई लामाको पक्षमा अथवा त्यो माहौल बनाउने अवस्थै छैन। उइगुरहरूले गरे, त्यो पनि चीनले सम्बोधन गर्यो, सकियो। धेरै ठाउँबाट चीनलाई प्रयास गरियो। हिजोको अवस्था जस्तो ती तिब्बती शरणार्थीहरू त्यो सङ्ख्यामा पनि छैनन्, त्यो आक्रोशमा पनि छैनन्, त्यो मुद्दा बिस्तारै आफै कमजोर बन्दै गएको छ। अब नेपालमै बसेर तिब्बतीहरूले हिजो वाङदी लामाको नेतृत्वमा गर्दा त सफल भएनन् त्यो तातो घाउमा, आज छरिएर सबै गएका छन्, त्यो अवस्था छैन। आज चीन त्यति सुपर पावर छ, नेपालबाट केही भए पनि उसलाई केही लछारपाटो लाग्ने छैन। त्यो हामीले किन यति धेरै शङ्काको सुविधा गरेर चीन र अमेरिकाको यो द्वन्द्व छ, नेपालले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर टाउको दुखा किन हामीले भने क्या?
होइन, हिजो होइन हामीले ठिक छ, म भन्छु
आजको जमानामा अमेरिकाले चाह्यो भने त अमेरिकैबाट तिब्बतलाई ध्वस्त पार्छ, चीनले चाह्यो भने चीनबाटै अमेरिका ध्वस्त पार्छ। नेपाल किन यो बुबुरो त्यहाँ आवश्यकता छ?
ल ठिक छ, तपाईँले यो कुरा म स्पष्ट भन्दैछु, यो आइराख्ने प्रश्न हुन् के, त आइराख्ने प्रश्न हुन्। मलाई यस्ता प्रश्नको उत्तर दिँदा बहुत मजा पनि आउँछ। हेर्नुहोस्, अब इरानमा पनि अमेरिकाले चाहिँ नि अमेरिकैबाट इरानलाई हान्न सक्छ, किन कतारबाट आयो, किन बहरेनबाट आयो, किन कुवेतबाट आयो, होइन? अमेरिकाले चीनसित युद्ध गर्यो भने अमेरिकैबाट पनि आउन सक्छ अथवा मध्यपूर्वका बेस क्याम्पहरूबाट पनि आउन सक्छ। किन नेपाल चाहियो भने ऊ दुइटै तरिकाबाट आउँछ। कुरो बुझ्नु भएन? सकेसम्म उसले उसको नजिक पर्ने ठाउँहरूमा बेस क्याम्प बनाउँछ। त्यो बेस क्याम्प बनाउने चाहिँ त्यहाँबाट पनि आउँछ र टाढाबाट पनि आउँछ। उसले टाढा र नजिक दुइटैबाट आउँछ अमेरिका। त्यो अहिले मध्यपूर्वका चाहिने घटनाक्रमहरूबाट पनि स्पष्ट भइसकेको छ, होइन? अब हामीले चाहिँ ऊ टाढैबाट आउन सक्ने भएको हुनाले नजिकबाट आउँदैन भनेर चाहिँ त्यसलाई चाहिने रबर चाहिने स्ट्याम्प हानेर चाहिँ धारणा बनाउनु चाहिँ गलत हुन्छ। ऊ टाढाबाट पनि आउँछ, ऊ नजिकबाट पनि आउँछ, ऊ सफ्ट पावरको रूपमा पनि आउँछ, ऊ हार्ड पावरको रूपमा पनि आउँछ। यस कारणले हामीले विभिन्न
सफ्ट पावरमा आउँदा त हामीले कसरी रोक्न सक्छौँ त?
होइन ठिक छ, त्यो त रोकिएकै छैन, पनि आउँछ भन्न खोजेँ मैले, होइन? त्यस कारणले ऊ यहाँ भनिन्छ नि ऊ हार्ड पावरको रूपमा आउँदैन, सफ्ट पावरको रूपमा मात्रै आउँछ भन्ने पनि तर्क गरिन्छ। त्यसो होइन, सफ्ट पावरको रूपमा आउँछ, ऊ आइराखेकै पनि छ दशकौँदेखि, तर हार्ड पावरको रूपमा पनि आउँछ भनेर बुझ्नुपर्छ। त्यो एउटा यो बुझाइमा एउटा बुझाइ लाएर त्यो बुझाइमाथि चाहिँ बिर्को लगाइयो भने त अर्को बुझाइ त छिर्दै छिर्दैन। त्यस कारणले हामीले यसलाई विविध ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरो, हामी बोलिराखेको, हामीले सावधानी गराइराखेको चीनको मायाले होइन, होइन, हामीलाई हाम्रै देशको मायाले हो। फेरि अर्को कुरो, चीनले पनि हामीलाई उधुमै माया गरे पनि होइन। तपाईँले विभिन्न उदाहरणहरू पञ्चायत व्यवस्थादेखि गणतन्त्रसम्मका विभिन्न कुराहरू पेश गर्नुभयो, त्यो कुरामा म सहमत छु, होइन? उसले यहाँ चाहिने जुन चाहिने मेजर शक्ति छ, राजनीतिक शक्ति, त्यसैलाई चाहिने सम्बन्ध राख्दै त्यसैसित काम गर्दै आइराखेकै हो। त्यस कारणले यहाँ उसको कुनै पनि त्यस्तो प्रिय शक्ति छैनन्। कम्युनिस्टहरू भने पनि यहाँका कम्युनिस्टहरू चीनका प्रिय शक्ति होइनन्, होइन?
उसले त परिवर्तन जहिले पनि स्वीकारेको छ।
परिवर्तन स्वीकारेको छ र चाहिँ प्रमुख राजनीतिक शक्तिलाई पनि स्वीकार गरेको छ। तर के हो त भन्दाखेरि भने भोलि चीनले हामीलाई माया गर्ला भन्ने पनि होइन, हामीले चीनलाई माया गरे पनि होइन। चीनले अनि म यही त भन्दैछु,
अनि अरूको लागि टाउको दुखाएर कहिले बफर स्टेट भएर, बफर जोन भएर, भाइब्रेन्ट ब्रिज भएर किन बस्नु पर्यो? हामी आफै सार्वभौम छौँ, हामी आफ्नै परिचयमा छौँ त।
म यही त भन्दैछु होइन, म यही कुरा तपाईँले भन्दैछु। हाम्रो चिन्ता र हामीले सावधानी गराउन चाहिँ खोजेको एउटा मात्रै कुरा के हो त भन्दाखेरि भने चीनलाई मन नपर्ने सैन्य गतिविधि, अमेरिकी सैन्य गतिविधि, फ्री तिब्बत गतिविधि र युरेनियम लगायत यहाँका नेचुरल रिसोर्सलाई चाहिँ जो बहुराष्ट्रिय कम्पनी, अमेरिकन नेतृत्वको बहुराष्ट्रिय कम्पनी, अहिले त सबै संसारको युद्ध र राजनीति त बहुराष्ट्रिय कम्पनीको लगानी र त्यहाँनिर चाहिँ थिग्रिया छ के, त्यो कुरा यहाँ प्रभावशाली नहोस्। त्यो कुरा यहाँ प्रभावशाली भयो भने यो देशका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चीन गएर सहमति गरेर चिनिया जनमुक्ति सेनाको परेडमा उहाँले बसेर आउनु भएको छ।
त्यसपछि परिणाम हामीले भोग्यौँ त फेरि।
होइन, परिणाम आउनु भएको छ। यदि चीनले आफ्नो सार्वभौम सत्तामाथि यहाँबाट खतरा देख्यो भने उसले यहाँ आक्रमण गर्न सक्छ। उसले चीनले यहाँ आक्रमण गर्नु र चाहिँ यहाँ नेपालमा त्रिदेशीय भिडन्त मचियो भने अहिले साउदी अरब, कतार, बहरेन, कुवेतमा अमेरिकी सेनाको बेस क्याम्प बस्दा जुन हालत भएको छ त्यही हालतमा नेपाल पुग्छ, नेपाली जनताको रुवाबासी हुन्छ भन्ने चिन्ता र चासोले कसैले मन नपराउँदा पनि, कन्सपिरेसी थ्योरी भनेर चाहिँ दुष्प्रचार गर्दा पनि हामी तपाईँहरू जस्तो मिडिया र सार्वजनिक ठाउँमा बसेर बोलिरहेका छौँ। कुरो यति हो।
अब यो सकिने अवस्थामा पुग्यो त जब फ्री तिब्बतको यहाँ चाहिँ सम्मेलन रोकेपछि अथवा 14औं दलाई लामापछि 15औं दलाई लामा यहाँ नजन्माएपछि यी कुराहरू सल्भ भएर जान्छन्।
अब यस्तो छ, सल्भ भएर जान्छन् भनेर ग्यारेन्टी गर्न सकिँदैन, किनभने साम्राज्यवादले, पुँजीवादले अथवा विभिन्न चाहिने सत्ताका चाहिने वैदेशिक शक्तिहरूले आफ्नो स्वरूपलाई फेर्दै फेर्दै, समय अनुसार आफ्नो स्वरूपहरूलाई फेर्दै फेर्दै उनीहरू चाहिने स्थापित पुनर्स्थापित हुँदै आइरहेका छन् आजका दिनसम्म।
अनि कहाँ पुगेर यो टुङ्गिने हो त?
त्यस कारणले यो चरणको समाप्ति यो तरिकाले उनीहरूको इच्छा पुरा नभइसकेपछि उनीहरूको अर्को प्लान सुरु होला, plan A, plan B, plan C, plan D भन्छन् होइन।
भने यो यतिकै रोकिनेवाला छैन
त्यस कारणले यो यतिकै रोकिँदैन जबसम्म संसारमा चाहिँ एउटा ठुलो महाविस्फोटक घटना हुँदैन। जस्तो दोस्रो विश्वयुद्धपछि संसार चाहिँ नै बिल्कुल भिन्न ठाउँमा आइपुग्यो हो। र दोस्रो विश्वयुद्धपछि आजसम्मको कन्टिन्युटीमा हेर्दा संसार फेरि अर्को चरणमा प्रवेश गर्ने विस्फोटक स्थितिमा आएको हो कि भन्ने ठाउँमा हामी पुगेका छौँ जियोपोलिटिक्स हेर्दाखेरि।
भने त्यसैको पटाक्षेप हो नेपालमा अहिले भएका गतिविधिहरू।
त्यसको पराकम्प हो।
अनि हामीले कसरी त्यसलाई सल्भ गर्न सक्छौँ त?
अनि मैले
हाम्रो नियन्त्रणमै छैन।
होइन, त्यो हाम्रो इच्छा शक्ति हुन पर्यो।
अब जमिन मुनिबाट भूकम्प गयो भने तपाईँले थामेर अडिन्छ त?
सुन्नु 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 न, यो कुरा के हुन्छ भन्दाखेरिमा जियोपोलिटिक्सलाई विगतका दिनहरूमा पनि हाम्रो देशले हिजो शीत युद्धको समयमा पनि केही ब्यालेन्स गर्दै आएको हो होइन। सिकाइ त्यहाँबाट पनि लिनुपर्छ। जतिखेर चाहिने विश्वका दुई ध्रुवहरू चाहिने एउटा युद्धमा थिए अनि असंलग्न परराष्ट्र चाहिने आन्दोलन पनि विश्व स्तरमा एउटा चाहिँ स्थापित भएको थियो। त्यो समयमा यो देशले केही चाहिने जियोपोलिटिक्सलाई ब्यालेन्स गरेरै चाहिने आजको दिनसम्म चाहिने यो देश आएको हो र नेपाल भन्ने अस्तित्व रहेको हो। त्यस कारणले अब हामी चाहिँ सुन्नु, म भन्दैछु, म भन्दैछु हो, त्यही हो, तपाईँ ठिकठाक आउनु पर्यो।
त्यो बेला त काबिल नेतृत्व थियो, त्यो बेला सुझबुझको नेतृत्व थियो, जानेको नेतृत्व थियो र पो गऱ्यो। आज त छैन नि,
अब यो देशमा हामीले सुझबुझको नेतृत्व विकास गर्न सकेनौँ, सुझबुझको राजनैतिक पार्टीलाई स्थापित गर्न सकेनौँ, वैचारिक रूपले पनि नेपाली जनता पनि सचेत र सशक्त बन्न सकेनौँ भने हाम्रो निम्ति अँध्यारो र सर्वनाश बाहेक केही पनि छैन।
अगाडि त्यो मात्रै छ।
त्यो बाटो मात्रै छ। होइन, हामीले सुझबुझ गर्न सक्यौँ, बदलिँदो विश्व परिस्थितिलाई हामीले बुझ्न सक्यौँ। अब अहिलेको विश्व परिस्थिति भनेको एकल ध्रुव भए पनि बहुध्रुवमा जान खोज्दै गरेको तर बहुध्रुव स्पष्ट रूपले बन्न नसकेको विश्व परिस्थिति हो। त्यस कारणले हामीले चाहिने जस्तो ब्रिक्स लगायतका चाहिने राजनीतिक शक्तिहरू देशहरू छन् नि, ब्रिक्स भन्ने नेतृत्व जुन विकास भइरहेछ त्यतातिर पनि हामीले हाम्रो सम्बन्धलाई विस्तार गर्न सक्यौँ भने अलिकति सन्तुलन अहिले कायम गर्न सकिन्छ, एउटा कुरो। अर्को कुरो यस्तो खालको सुझबुझ, म भन्दैछु, म त्यहाँ अब मुख्य कुरा जान्छु।
अब त्यही ब्रिक्स
जुन खालको हामीले यस्तो खालको राजनीतिक शक्ति र राजनीतिक नेतृत्व हामीले यहाँ विकास गराउन सकौँ नेपालमा, हामी सबै नेपाली जनताको एकताबद्ध प्रयासले, जसले एउटा राष्ट्रियता, राष्ट्रिय प्रतिबद्धता सहित अब हामी अनाक्रमण सन्धिमा जाने, हामीले सबैको सार्वभौम सत्तालाई सम्मान गर्छौँ, हामी कुनै पनि देशमाथि आक्रमण गर्दैनौँ, हाम्रो देशमाथि पनि कुनै पनि देशले चाहिँ आक्रमण नगर भन्ने खालको राष्ट्रियता, राष्ट्रिय प्रतिबद्धता सहित हामी अनाक्रमण सन्धिमा गयौँ भने पनि त्यो एउटा चाहिँ विश्व रङ्गमञ्चमा नेपालको एउटा भोइसलाई स्थापित गर्न सक्यौँ भने त्यसले हाम्रो अक्षुण्ण अस्तित्व र हाम्रो स्वाभिमानलाई चाहिँ सहयोग गर्नेछ। र अर्को कुरो त के हो त भन्दाखेरि नेपालमा अहिले गरेको हामीले गरेको गल्ती चाहिँ के हो त भन्दा चीन घेर्ने नीति अमेरिकाले एकदम इन्भेसिभ रूपमा चाहिँ अगाडि बढ्नु र त अमेरिकाको चीन घेर्ने नीतिलाई समर्थन गर्दै यहाँका सरकारहरू हिजोको दिनमा गएर हामी इन्डो पेसिफिक सैन्य रणनीतिको स्टेक होल्डर हौँ भनेर सही गर्नु, EMCC सेना परियोजनासित जोडिएको कुराहरूलाई स्वीकृत गर्नु र सँगसँगै पेसिफिक कमान्डको अहिलेको चाहिने त्यो नेपालप्रतिको दबाब र चाहनालाई यिनीहरूले थेग्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ अनिश्चित हुनु र दबाब बढेर जानु र हामी राजनैतिक रूपले र सैन्य रूपले अलिकति अमेरिकासित बढी लहसिन थाल्नु चाहिँ हाम्रो यो ठाउँको यो भूमिको निम्ति, हाम्रो जियोपोलिटिकल सन्तुलनको निम्ति, ब्यालेन्सको निम्ति त्यो खतरापूर्ण अवस्था हो। यो कुरा चाहिँ नै नेपालका सबैले, यो रासपा घन्टी सरकार सेना ब्युरोक्रेसीले मात्रै होइन, जनताले बुझ्नुपर्छ र जनताले बुझिसकेपछि मात्रै त्यो खालको बुझ्ने राजनीतिक शक्ति पैदा हुँदो रहेछ क्या।
अब ल ठिक छ, तपाईँले यो भनिरहँदा यो भू राजनीतिक टकरावमा हामी छौँ, यो अत्यन्तै नियन्त्रण बाहिर गइसकेको छ, यो जियोपोलिटिक्सको कुरा भयो। अब आन्तरिक कुरा गर्दा सरकारमाथि आलोचना थोप्रिएका छन्, पश्चिम एसियामा लडाइँ चर्किया छ, त्यसकारण इन्धन अभाव भएको छ, ग्यास सरकारले नभएर दिया पनि होइन, नदिया होइन, कालोबजारी भएर नदिया पनि होइन, उताबाट आउन्न, यहाँ उत्पादन हुन सक्दैन, अनि बालेन सरकारमाथि दोष थुपरेर यहाँबाट उन्मुक्ति हुन्छ। एक अब रोजगारीको कुरा गर्नुहुन्छ भने 5 महिनामा मिराकल गरेर जादु गरेर बारीमा रोप्या मकै त खान पाइँदैन, 5 महिनामा तपाईँहरूलाई रोजगारीको त्यो अवसर कहाँबाट पैदा गर्छ? 35 वर्षमा नगरे त्यसमा किन लखेट्या? सुशासनका कुरा गर्ने हो भने 35 वर्षदेखि बिस्टाएर थोर फोहोर थुपारेको किन सफा गरिनस् भनेर गाली गर्न पाइन्छ? खुट्टा बाँधेर हात बाँधेर दौड भनेर दौड प्रतियोगिता हारिस भन्न पाइन्छ? आज यति धेरै कुराबाट यो पनि भएन, त्यो पनि भएन, त्यहाँ पनि भएन, यहाँ पनि भएन, बिगार्ने चाहिँ आफूले, अनि यो गर्ने भनेर यसरी थर्काउन पाइन्छ?
अनि यो बालुवाको पुल हाले कसले? मलाई जवाफ दिनु त।
जनताले हाल्यो त, जनताले हाल्यो।
चुनाव अगाडि चुनावको सन्दर्भमा यो सबै बालुवाको पुल हाले रासपाले हो कि होइन?
त्यो त राजनीतिमा हुन्छ त।
होइन, सुन्नु न, म भन्दैछु।
त्यो मेलम्चीको पानी ल्याउने कृष्णप्रसाद भट्टराईले काठमाडौँका सडक धुन्छु भने आज हो।
राजनीतिमा हुन्छ भने अलिकति गरेर पनि देखाउन सक्नुपर्छ होइन। तपाईँले ग्यास र पेट्रोलियम पदार्थको उदाहरण दिनुभयो, सुन्नु म भन्दैछु यहाँ छैन भन्ने दुनियाँलाई थाहा छ, तर त्यसको पनि नीतिगत कुरा छ क्या।
त्यो त यहाँ छैन, के गरौँ त बिचरा?
इन्डिया हामीले यहाँ छैन भने पनि हामीले ल्याउने त इन्डियाबाट हो नि त। हामीले त सिधै मध्यपूर्वको राष्ट्रहरूसित त हाम्रो व्यापार छैन, हामीले ल्याउने इन्डियाबाट हो।
ऊ आफै बिजोगमा छ।
इन्डियाले हामीलाई रोकेको, इन्डियाले हामीलाई भाउ बढाएको भन्ने छैन। अब इन्डियाले हामीलाई रोकेको छैन भने अभाव कहाँबाट भयो? इन्डियाले हामीलाई भाउ बढाएको छैन भने हाम्रो मूल्य कहाँबाट बढ्यो होइन? त्यस कारणले यहाँ चाहिने इन्डियाले भाउ नबढाउँदै पनि यहाँ भाउ बढाइएको छ योभन्दा अगाडि हो। त्यसपछि धेरै मात्रामा तल चाहिने भाउ खस्दा पनि त्यो अनुपातमा यहाँ घटाइएको छैन है। यी तथ्यहरू त छन् नि त। अनि म भन्दै होइन म भन्दैछु त्यसलाई
होइन, अलिकति म्यानेजमेन्ट नमिले होला, नयाँ हुनुहुन्छ, अनुभव छैन, कर्मचारी खोज्दा पनि बैङ्कले भनौँ अथवा कम्पनीले अनुभव प्राप्त भनेर बायोडाटामा माग्छ, उहाँहरूको छैन, सच्याउनु होला।
होइन, तपाईँले सरकारको प्रधानमन्त्री मन्त्री कुन चाहिँ जिम्मेवार मान्छेले हाम्रो व्यवस्थापनमा अलि क्षमता पुगेन भनेर बोले सुन्नुभयो होइन?
भन्नुभयो त गृहमन्त्रीले हिजो बोले सुन्नु भएन, माफी माग्नुभयो, हाम्रो यो योग्यता छैन, अनुभव छैन, तपाईँहरूबाट सिक्ने हो, माफी माग्नुभयो। एउटा जेनजीको कार्यक्रममा बोले सुन्नुभयो, म त यसो भनेर आएँ राष्ट्रिय सभामा, सुन्नु भएन गृहमन्त्रीले भने
होइन, त्यहाँदेखि यी गृहमन्त्री को हुन् जसले चाहिने कतिपय मान्छेहरूलाई राजनीति नगर भनेर धम्की दिए? कुन कानुनको आधारमा?
जेनजीहरूलाई भने उनले, हामी यो जेनजी आएर तिमीहरू चाहिँ आन्दोलन
होइन नेपाल होइन, सुन्नु कुनै पनि जेनजी होस् अथवा जुनसुकै उमेर समूहको व्यक्ति होस्, समूह होस्, समुदाय होस्, पार्टी होस्, जेसुकै होस्, सरकारको गृहमन्त्रीले, प्रधानमन्त्रीले अथवा कुनै पनि अधिकारीले कुनै पनि नागरिकलाई राजनीति नगर भनेर धम्क्याउने अधिकार छ?
प्रश्न नसोध पनि भन्नुभयो नि त हिटलरी शैलीमा, हुकुमी शैलीमा।
हो। त्यसपछि प्रश्न नसोध भन्न पाइन्छ मन्त्रीलाई? सांसदहरूले प्रश्न सोध्ने र मन्त्रीहरूले चाहिँ जवाफ दिने त त्यो त चाहिँ सिस्टममा स्थापित कुरा होइन।
होइन, टिनेजर हो, भर्खरको ठिटो हो, रगत तातो छ, उहाँले तुरुन्तै त्यसलाई मेकअप गरिहाल्नुभयो, म माफी माग्न चाहन्छु तपाईँहरूबाट सिक्ने।
प्रश्न नसोध भन्न पाइन्छ? अब सुन्नुहोस्, टिनेजर हो, रगत तातो छ, राजनीति बुझेको छैन, सिक्दैछन् भन्दा भन्दै यो देशलाई लगेर कुनै भड्खालोमा ग्वाममा हालेर देशको अस्तित्वै सिद्धाइदिइहाल्यो भने त्यतिखेर के भनेर जोक गर्नुहुन्छ?
त्यो त आकाशै खस्यो भने, भूकम्प भएर धरती नै चिरियो भने के गर्ने?
त्यो के होइन, के भनेर जोक गर्नुहुन्छ? भोलि चाहिँ नि अब चाहिँ मृत्युशैयामा पुग्ने बेलामा पनि अब केटाकेटी हो नि, मृत्युशैयामा पुग्यो अब भो नगरौँ भन्ने, त्यही जोक गरेर बस्ने होइन? त्यही हो त हाम्रो चाहिँ नियति, हाम्रो नियति त्यही हो, नेपालीको नियति होइन?
होइन सर, रासपा यस्तो रहेछ नि त, यस्तो रहेछ नि त, रासपा भन्ने पार्टी त्यस्तै रहेछ नि त। दलित खोइ भनेर चिच्याउनुहुन्थ्यो, सांसद बनाइदिए। अब एउटा अन्टसन्ट काम गर्दै लाटो लठेब्रो जस्तो भएर हिँड्नुहुन्थ्यो महावीर पुन, सांसद बनाइदिए। के बोल्नुहुन्छ, मलाई भोट चाहिँदैन भन्नुहुन्छ, कहिले देशको आयु हुन्छ सकिन्छ भनिदिनुहुन्छ, कहिले के बोलिदिनुहुन्छ तपाईँ देख्नु भएको छ। अनि आशिका तामाङ कहाँ कसले पिसाब गर्यो भन्दै खोज्दै हिँड्नुहुन्थ्यो, सांसद बनाइदिए होइन। राजीव खत्री के भन्दै कराउनुहुन्थ्यो टेलिभिजनमा, सांसद बनाइदिए। अनि सकिन्छ त सर यस्ता।
त्यो त त्यही हो।
अनि अहिले राजु पाण्डे देख्नुभयो तपाईँले, आर्मीको क्याप्टेनलाई हप्काउँदै हुनुहुन्थ्यो, भत्काउन नपाएकोमा उहाँ भत्काउने पृष्ठभूमिबाट आउनु भएको छ। यस्तो फरक फरक पृष्ठभूमिबाट आउनु भएको छ, अलिकति हुन्छ त, उहाँहरू सचिन्नुहुन्छ।
सुन्नु न, ठिकै छ। अब यो कुनै जोक गर्ने हो, रमाइलो गर्ने हो भने त यस्ता कुराहरू हामी गर्दै जाउँ होइन, गर्दै जाउँ होइन।
मैले गरे हो र संसदमा बोले संसद।
म पनि अब तपाईँ हामीले यस्ता विषयहरूलाई उचालेर यसमा इनर्जी खर्च गरेर धेरै डिस्कस नगरौँ। वैचारिकी नभएपछि, दर्शन नभएपछि, सिद्धान्त नभएपछि यसले यस्तै यस्तै टपरटुइया मान्छेहरू टिपेर अनि दुनियाँलाई देखाउने गर्छ र नाटक र प्रहसन देखाउने गर्छ। एउटा कुरो मलाई अहिले भन्दा भन्दै सम्झना आयो, अब बाँदरहरू चाहिने राजदरबार छिरे भने त्यो चाहिने राजदरबारलाई चाहिने राजदरबार जस्तो होइन, सर्कस जस्तो बनाउँछन् भने जस्तो अहिले पार्लियामेन्ट छिरेर सरकार बनाएर यी लफङ्गाहरूले चाहिने पुरै सर्कस बनाइरहेछ
ल ठिक छ, त्यसो भए अन्तिममा यस्तो स्थितिबाट सत्तारूढ र जिम्मेवार दल अगाडि बढिरहँदा राजनीतिमा केही हुन थाल्यो हो कि भन्ने देखिन थाल्यो। त्यो कसरी भने उहाँहरूले भ्रष्टाचारी थुन्न सक्नु भएन, उनीहरूको सम्पत्ति उहाँहरूले आरोप लगाएर आउनुभयो नि त, 35 वर्षदेखि देश लुटे, आर्जुले देश लुटिन्, ओलीले देश लुटे, देउबाले देश लुटे, प्रचण्डले देश लुटे, यही हो नि उहाँहरूको भाषा।
हो।
खै त कसैले जेल हाल्नु भएन। उनीहरूले लुटेको विष्णु पौडेलदेखि सबैले लुटेको पैसा थुतेर ढुकुटी, राष्ट्रिय ढुकुटीमा राखेर राष्ट्रियकरण पनि गर्नु भएन। आर्जु र शेरबहादुर देउबा महिनौ विदेश बसे, इन्टरपोल लाएर थुतेर ल्याउँछौ भन्नुभएको थियो, शानदार तरिकाले नेपाल आउँदैछु भने उनी 26 गते काठमाडौँ आउँदैछन्। अब यहाँ सुनिन्छ अदालतमा काङ्ग्रेसको त्यो मुद्दा फेरि पुनरावलोकन हुँदैछ, कतै देउबाले नै पाउने हुन् कि। यो भित्र अनेक हुँदैछ, यहाँ ठुलै परिवर्तन हुँदैछ, भूराजनीति चलखेल हुँदैछ। देउबा जुलिया चाङबलकले बिहे गरिदिएको आर्जु र शेरबहादुरको अमेरिका पनि गएनन्, सिङ्गापुर र हङकङ चिनसँगै नजिक भएर बसे। ठुलै भूराजनीतिक परिवर्तन हुँदैछ। हिजो पनि भूराजनीतिले गर्यो, ओली र देउबाले केही चाल पाएनन्, यस्तो भयो 27 घन्टामा। आज बालेन रवि र सुदनहरूले चालै नपाउने गरी फेरि पनि के हुँदैछ एक वर्षपछि यहाँ भन्छन्। के हो, केही हो,
मैले पनि भनक पाएको छु।
के हो भन्नु त? यो
जब यो नयाँहरू पुरानाहरूको असफलता, पुरानाहरूको अयोग्यताले पुरानाहरूलाई चाहिने एउटा हिलोमा पछारिसकेपछि, अब विभिन्न काम नलाग्ने भएर चुनावबाट पनि बढारिसकेपछि जुन नयाँ आयो नि, यिनीहरूसित पनि कुनै तागत, खुबी, योजना नदेखिसकेपछि जुन शक्तिले यिनीहरूलाई ल्यायो, सायद त्यो शक्ति पनि हैरान भइसकेको स्थितिमा यदि यो पुग्या हो भने उसले फेरि कुनै एउटा प्रपञ्च घटाएर, कुनै एउटा यहाँ ताण्डव मचाएर फेरि यिनीहरूलाई नै मिल्काएर उही पुरानो शक्तिलाई अनि फुटेका टुटेका फुटेकालाई पनि एकै ठाउँ आऊ भन्दै एक ठाउँमा जोड्दै फेरि पुरानै शक्तितिर पनि वैदेशिक शक्ति केन्द्रहरू फर्किन सक्छन्,
के हुँदैछ यहाँ? यिनीहरूलाई पनि मिल्काउँदैछ, कुडा कर्कटलाई एक ठाउँमा जोडेर शेरबहादुर त्यसै फर्किन लागेको छैनन् जस्तो।
उनी त्यत्तिकै फर्केका होइनन्। फर्किँदा फर्किँदै म पावरफुल
एयरपोर्टमै समायो भने के हुन्छ?
होइन, समायो भने के हुन्छ भने त समाएर देखाओ सरकारले, अनि के हुन्छ थाहा होला। मलाई लाग्छ एयरपोर्टमै समाउँदैन, समाउँदैन, समाउँदैन।
के हुँदैछ यहाँ?
यहाँ के हुँदैछ भन्ने चाहिँ हामी एउटा चाहिँ अनुमान हामी के गर्न सक्छौँ भने यो भू राजनीतिकै उही प्रचण्डले भने जस्तो भू राजनीतिले पछारे, भू राजनीतिले जोगायो भन्थ्यो नि, त्यस्तै जस्तो यिनीहरू भू राजनीतिले नै जोगाए, के अरे भू राजनीतिले नै यिनीहरूलाई पछार्यो।
यो भू राजनीतिकै हो, त्यस्तै पछार्दैछ, पछारे त्यसले उठाउँदैछ।
अब भू राजनीतिले नै यिनीहरूलाई चाहिँ जोगाड गर्न खोजिरहेछ, ताकि अहिले आएका नयाँ कठपुतलीहरू देखेर पनि सायद वैदेशिक शक्ति केन्द्रहरू हैरान भएर यिनीहरूसित त काम हुँदो रहन्छ कि क्या हो भन्ने ठाउँमा यदि उही पुगिसकेका हो भने तपाईँले भने जस्तो नेपालमा चाँडै नै केही हुँदैछ, प्रतीक्षा गरौँ।
प्रतीक्षा गरौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धन्यवाद, जनतासित बोल्ने अवसर दिनुभएको।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcome.